हजुर दर्शक नमस्ते, नमस्ते, गुड नाइट तथा रात्रिकालीन अभिवादन टक्राउन चाहन्छु। लाइभ दोहोरी साँझको प्राङ्गणमा म बागलुङ बलेवा दोहोरी साँझको तर्फबाट गायक रामप्रसाद शर्मा उपस्थिति भएको छु। मेरो साथमा एडमिन हुनुहुन्छ अशिम बम ठकुरीको साथमा। हस्त धन्यवाद।
दर्शक नमस्ते, नमस्कार। राजकाली बस्ने सङ्गीतको ज्ञान अभिवादन मुटुभरिको ज्ञानमय अभिनय सम्झना टक्राउन चाहन्छु। यसै लाइभ दोहोरी साँझको स्टेजमा यतिको बसाइमा म आसिम अनलाइन रोदी घरको स्टेजबाट आशिम बम ठकुरीको साथमा माया कुमाल उपस्थित भएको छु। जति पनि हुनुहुन्छ यसै ग्रुपको वरिष्ठ पदाधिकारीज्यूलाई सम्पूर्णलाई एकै मुठोमा सुस्वागत गर्न चाहन्छु। सभापतिज्यू, उपसभापतिज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सञ्चालिका सञ्चालकज्यूहरू, सदस्य सल्लाहकारज्यूहरू, संस्थापक, व्यवस्थापक, उपव्यवस्थापक, संयोजक, उपसंयोजक, कोषाध्यक्ष, उपाध्यक्ष, यसै गरेर कोष प्रतिताज्यूहरू जति पनि हुनुहुन्छ सम्पूर्णलाई स्वागत गर्दै हजुरको माझमा दुई शब्द हैनी टुङ्गाउन चाहन्छु। हस्त जय गीत, जय सङ्गीत।
नमस्ते नमस्कार साथमा साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। यसलाई पढाइ दोहोरी सास प्राङ्गणमा आसिम तपाईँ समाप्तलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। व्यवसायमा भ्यासमा पढ्न सफल कलाकार यस प्रकार हुनुहुन्छ आसिमलाई दोहोरी सास वान बागलुङ बलिवा दोहोरी सासबाट गायक हुनुहुन्छ रामप्रसाद शर्मा भने लोकदोहोरी गायक हुनुहुन्छ माया कुमालजी। कारण सकत रहन्छ गरिमामी प्रतिवेशी डाँस गरी दुई चार शब्द राखी यस कार्यक्रमको शोभा बढाई आफ्नो सिटास गरी कला र गलाको प्रस्तुति देखाइदिन हुन अभिनन्दन गर्न चाहन्छौँ। धन्यवाद।
हजुर पुनः पनि दर्शक नमस्ते, नमस्ते, गुड इभिनिङ, गुड नाइट। मुटुभरिको माया आदर सम्झना साथमा साङ्गीतिक नाना अभिवादन टक्राउन चाहन्छु। लाइभ दोहोरी साँझको सो स्टेजमा यतिखेरको बसाइमा म नवगायक रामप्रसाद शर्मा बागलुङ बलेवा दोहोरी साँझको तर्फबाट मेरो गुरु प्रतिनिधि हुनुहुन्छ अशिम बम ठकुरीको साथमा आफ्नो छोटो मिठो बाइसमा उपस्थिति भएको छु। पक्कै पनि स्वीकार्नुहोला। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
आजको सुमधुर साँझको साङ्गीतिक महलमा हाम्रो लोकवरिष्ठ गायक हुनुहुन्थ्यो सम्माननीय हाम्रो रामप्रसाद शर्माज्यू। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। साङ्गीतिक महलमा भने यहाँले आफ्नो समयभित्रै आफ्नो प्रस्तुतिको निम्ति उपस्थित भएर यस मञ्चलाई सभ्य र भव्य र रोचक बनाइसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद र हार्दिक स्वागत गर्न चाहन्छु भने बेस्ट अफ लक भन्न चाहन्छु यहाँलाई आफ्नो प्रस्तुतिको निम्ति हामी सम्पूर्ण आयोजक समितिको तर्फबाट। यसरी नै आजको हाम्रो साङ्गीतिक महलभित्र हाम्रो लोकवरिष्ठ गायिका माया कुमालजीको पनि आगमन भइसकेको छ। आफ्नो मिठो प्रस्तुतिको निम्ति यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। साङ्गीतिक महलमा भने यहाँले आफ्नो समयभित्रै उपस्थिति जनाएर साङ्गीतिक महललाई रमाइलो र रोचक बनाइसक्नु भएको छ भने यहाँलाई बेस्ट अफ लक भन्न चाहन्छु म ऋतुको तर्फबाट मात्र नभएर हामी सम्पूर्ण लाइभ दोहोरी साँझको तर्फबाट।
ए सम्झनामा सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा।
सम्झनामा भयो नि अति, बिछोडमा भयो यो गति भन्दै हाम्रो लोकवरिष्ठ गायक रामप्रसाद शर्माज्यूले आफ्नो मन छुने आवाज दिएर पहिलो तुक्का प्रस्तुत गरिसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद गर्न चाहन्छु मिठो प्रस्तुतिको लागि।
ए कहिल्यै पनि छोडेन रुनलाई, छोडेन रुनलाई, बाध्य पर्यो बिछोड हुनलाई, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। छोडेन रुनलाई, छोडेन रुनलाई, बाध्य पर्यो बिछोड हुनलाई, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे तिमी बाहेक सोच्दिन अर्को त, सोच्दिन अर्को त, अब मलाई केही छैन झल्को त, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा। सोच्दिन अर्को त, सोच्दिन अर्को त, अब मलाई केही छैन झल्को त, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा।
अह, कहिले पनि छोडिन रुनलाई बाध्य पर्यो बिछोड हुनलाई भनेर निकै निकै कलाप्रिय स्वरमा व्यवसायमा लोकध्वनि गायकज्यूले आफ्नो टुक्का प्रशासन गरिसक्नु भएको छ, आफ्नो टुक्का पार गर्नु भएको छ। पक्कै पनि हजुरको यो कला साकार म तसरी छोड्न चाहन्छु भने व्यवसायमा पक्कै पनि निरन्तर अगाडि बढाइदिन हुन अभिनन्दन गर्न चाहन्छु। धन्यवाद।
ए तिमीलाई झल्को नभए पनि, नभए पनि, मैले भुल्न सकेन के गर्ने, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। नभए पनि, नभए पनि, मलाई भुल्न गाह्रो भो के गर्ने, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हाम्रो वरिष्ठ गायक रामप्रसाद शर्माज्यूले आफ्नो दोस्रो तुक्का पनि प्रहार गरिसक्नु भएको छ मिठो ढङ्गमा। तिमी बाहेक सोच्दिन अर्को त, अब मलाई केही छैन झर्को त भन्दै आफ्नो दोस्रो तुक्का प्रहार गरेर यस मञ्चलाई अत्यन्तै रमाइलो र रोचक बनाइसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद छ मिठो प्रस्तुतिको निम्ति।
हे लाग्छ मनमा भाग्यले छलेको, भाग्यले छलेको, बितेका पल सम्झी मन जलेको, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा। भाग्यले छलेको, भाग्यले छलेको, बितेका पनि मानाउन निर्माया भुल्नै गाह्रो भएको बेलामा।
टेक्निसियनबाट हाम्रो प्राविधिक महोदयज्यूले मिठो छ निकै यहाँको प्रस्तुति भन्दै लाइक र कमेन्ट दिँदै नाच्दै गाउँदै आउनुभएको छ हाम्रो सम्माननीय आशिम बम ठकुरीज्यू। यहाँलाई पनि thank you so much भन्न चाहन्छु म ऋतुको तर्फबाट।
अह तिमीलाई झल्को नभए पनि मैले भुल्न सकिन के गर्ने भन्दै व्यवसायमा वरिष्ठ लघु तथा दोहोरी गायकजीले आफ्नो टुक्का पार गरिसक्नु भएको छ। पक्कै पनि यसरी नै निरन्तर अगाडि बढाइदिन विनम्र गर्न चाहन्छौँ। धन्यवाद।
दर्शकवृन्द, हामी यहाँहरूको मन छुने आवाजहरूलाई रमाइलो र रोचक बनाउँदै हामी निरन्तर अगाडि बढिरहेका छौँ र भन्नुहुँदैछ हाम्रो लोकवरिष्ठ गायक रामप्रसादज्यूले, लाग्छ मनमा भाग्यले छलेको बितेका पल सम्झी मन जलेको भन्दा यहाँले अत्यन्तै विगतका कुराहरूलाई याद गर्दै यस मञ्चमा आफ्नो प्रस्तुतिमा प्रहार गरिसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद छ। हाम्रो लोकवरिष्ठ गायक रामप्रसाद शर्माको ज्यू गाना अत्यन्तै मिठो र रोचक छ, यहाँलाई विशेष धन्यवाद।
ए मलाई जस्तै भएको छ र तिमीलाई, भएको छ र तिमीलाई, किन तिमी बस्छौ र मन जलाई, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। भएको छ र तिमीलाई, भएको छ र तिमीलाई, किन तिमी बस्छौ र मन जलाई, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
पालो गायकज्यूको समयको ख्याल गर्दै अगाडि बढ्नुहोला भन्दै हाम्रो प्राविधिक महोदयले यहाँलाई जानकारी दिइसक्नुभएको छ। टाइपिङद्वारा पक्कै पनि हाम्रो गायकज्यू समयको मध्यनजर गर्दै आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला।
अह मलाई जस्तै भाष र तिमीलाई किन बस्छौ तिमीले मन चलाई भन्दै व्यवसायमा निकै सुमधुर स्वरमा लघु तथा दोहोरी गायकजीले आफ्नै टुक्का पार गरिसक्नु भएको छ। पक्कै पनि हजुरको यो कला र गला सागर मात्र छँदैछ भन्न चाहन्छु। यसरी नै निरन्तर अगाडि बढाइदिन विनोद गर्न चाहन्छौँ। धन्यवाद।
दर्शकवृन्द, यहाँहरूको मिठो मन छुने आवाजहरूलाई पक्कै पनि तपाईँहरूले सुनेर आनन्द र खुसीहरू बटुलिरहनु भएको होला भन्ने हामी धेरै धेरै आशा राख्दछौँ र पक्कै पनि अझै पनि हामी बाँकी नै छौँ यहाँहरूको यो मन छुने आवाजहरू। पक्कै पनि तपाईँहरूले पनि सम्पूर्णले साथ दिएर यस साङ्गीतिक महललाई सफल बनाउँ भन्दै हामी आशा राख्दछौँ तपाईँहरूप्रति।
ए मनमा खुसी छाएन कहिल्यै नि, छाएन कहिल्यै नि, पिरै पिर्छ मलाई त जहिले नि, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा। छाएन कहिल्यै नि, छाएन कहिल्यै नि, पिरै पिर्छ मलाई त जहिले नि, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा।
हाम्रो आजको एक नम्बरमा पर्नु सक्नुभएका लोकवरिष्ठ गायक रामप्रसाद शर्माजीले आफ्नो तेस्रो तुक्कामा भन्नुहुँदैछ, मनमा खुसी छैन कहिले नि, पिरै पिर्छ मलाई त जहिले नि भन्दै यहाँले आफ्नो मनको गुनासोहरू गीतमा पोखाउँदै मिठो प्रस्तुति दिनुभएको छ। यहाँलाई विशेष धन्यवाद। यहाँको यो प्रस्तुतिलाई एकदमै लाइक र कमेन्ट दिन चाहन्छु। यसरी नै निरन्तर अगाडि बढ्नुहोला भन्न चाहन्छु हाम्रो लोकवरिष्ठ गायकज्यूलाई।
अन्त्य माया लागेकै होला र, लागेकै होला र, मलाई जस्तो के पीडा होला र, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, लागेकै होला र, लागेकै होला र, मलाई जस्तो के पीडा होला र, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन।
अख अन्त्य माया लागेको होला र, अन्त्य माया लागेको होला र, मलाई जस्तै क्या तिमीलाई होला र भन्दै निकै सुमधुर स्वरमा लोक तथा दोहोरी गायकजीले फेरि पनि आफ्नो टुक्का पार गर्नु भएको छ। पक्कै पनि यसरी नै निरन्तर अगाडि बढाउनु होला भन्न चाहन्छु। धन्यवाद।
हे लाको माया कता छ कता छ कता छ कता छ, उडाइ ल्याइदेऊ डाँडैको बतास, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। कता छ कता छ कता छ कता छ, उडाइ ल्याइदेऊ डाँडैको बतास, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
दुवैजना कलाकार मित्रहरू पक्कै पनि आफ्नो प्रस्तुतिको निम्ति निरन्तर अगाडि बढ्नुहोला। तपाईँको साथमा म रितु श्रेष्ठ र हाम्रो आशिम बम ठकुरीजी तपाईँकै साथमा छ। यसरी नै मिठो प्रस्तुति लिएर अगाडि बढ्नुहोला भन्न चाहन्छु दुवैजना कलाकार मनहरूलाई। भन्नुहुँदैछ हाम्रो वरिष्ठ गायक रामप्रसाद शर्माज्यूले, लाखो माया कता छ कता छ, उडाइ ल्याएनौ डाँडैको बतास भन्दै हाम्रो लोकवरिष्ठ गायिकाज्यूलाई सोध्नुहुँदैछ यहाँले। र यहाँको यो मिठो प्रस्तुतिलाई हामी लाइक र कमेन्ट धेरै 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 दिन चाहन्छु र यसरी नै मिठो प्रस्तुतिको साथमा आफ्नो पाँचौँ तुका पनि पुरा गर्नुहोला भन्न चाहन्छु। तपाईँको साथमा हामी प्रस्तुता सञ्चालिका निरन्तर अगाडि बढिरहेका छौँ।
छुटम्बको भइसक्यो बर्सात, भइसक्यो बर्सात, फर्किआउला नगर आशा त, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, भइसक्यो बर्सात, भइसक्यो बर्सात, फर्किआउला नगर आशा त, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
अख सुटम भएको भइसक्यो वर्ष त, सुटम भएको भइसक्यो वर्ष त, फर्किआउला नगर मरस त, रुँदै रुँदै जान्छु मेलामा भन्दै व्यवसायमा लोकदोहोरी गायकजीले फेरि पनि आफ्नो टुक्का पार गरिसक्नुभएको छ। लोकदोहोरी गायक के भन्नुहुन्छ गीतबाट सुनेछ व्यवसायमा पक्कै पनि कृपया कलाकार मित्रहरू ख्याल गर्नुहोला। धन्यवाद।
टेक्निसियनबाट सुन्दर सुन्दर टाइपिङद्वारा यहाँलाई जानकारी दिइरहनु भएको छ। पालो गायकजीको समयको ख्याल गर्दै आफ्नो तुक्का लिएर अगाडि बढ्नुहोला भनेर मिठो टाइपिङद्वारा जानकारी दिनुभएको छ हाम्रो प्राविधिक महोदयजीले। पक्कै पनि हाम्रो गायकज्यू समयमै आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला।
सुकिसके आँखाका सुनि, आँखाका सुनि, सकिँदैछ ज्यानको मासुनी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। आँखाका सुनि, आँखाका सुनि, सकिँदैछ ज्यानको मासुनी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे आफैतिर गाह्रै ध्यान, गाह्रै ध्यान, नरौ बना सुकौतो ध्यान, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। गाह्रै ध्यान, गाह्रै ध्यान, नरौ बना सुकौतो ध्यान, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
सुकिसके आँखाका आँसु नि सकिँदैछ ज्यानको यो मासुनी भन्दै हाम्रो लोकवरिष्ठ गायक रामप्रसाद शर्माज्यूले आफ्नो पाँचौँ तुक्का पनि यहाँले मिठो ढङ्गमा मन छुने आवाजहरूमा प्रस्तुत गरेर यस मञ्चलाई सभ्य र भव्य बनाइसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद गर्न चाहन्छु।
आफैतिर गर है ध्यान, आफैतिर गर है ध्यान, नरौ अब नसुको त्यो क्षण भन्दै लौदोहोरी गायिकाजीले अन्तिम टुक्का पार गरिसक्नुभएको छ। आजको यो कला गला सागर माता छ भन्न चाहन्छु। व्यवसायबाट छुट्टिन्छु, पकाउने सिकाउनु होला। धन्यवाद।
नमस्ते, नमस्कार। सबै साङ्गीतिक न्यानो अभिवादन गर्न चाहन्छु तपाईँ सम्पूर्ण सङ्गीत प्रेमी मनमुटुहरूमा भने आजका सो मञ्चमा सहभागी हुनुभएका सम्पूर्ण अतिथि मध्यज्यू, कलाकार मित्र र देश विदेशमा बसेर सुनेर साथ हुने सम्पूर्ण तमाम दाजुभाइ दिदीबहिनी मनमुटुहरूलाई विशेष विशेष धन्यवाद गर्न चाहन्छु। तपाईँहरूको यही साथ र सपोर्ट र तपाईँको माया ममताले गर्दा आजको यस प्रोग्रामलाई हामी सफल बनाउन सक्यौँ र आजको यो साङ्गीतिक महल हामी यतिमै समाप्त भएको यहाँलाई घोषणा गर्न चाहन्छु। र प्राविधिक कक्षाबाट पनि आजको साङ्गीतिक महलको ढोका बन्द भइसकेको जानकारी दिइसक्नु भएको छ। हस्त बाबाई, गुड नाइट।
हजुर, पुनः पनि दर्शक नमस्ते, नमस्ते। रात्रिकालीन अभिवादन टक्राउन चाहन्छु। लाइभ दोहोरी साँझमा यतिन्जेलीसम्म मलाई यस लाइभ दोहोरी साँझमा साथ दिनुहुने मेरो प्रतिद्वन्द्वी हुनुहुन्छ माया कुमालज्यू र मलाई प्राविधिक कक्षबाट प्राविधिक टेक्निसियन लाइनबाट साथ दिनुहुने अशिम बम.ठकुरीज्यू र सञ्चालिकामा स्वरमा स्वर मिलाएर साथ दिनुहुने रितु श्रेष्ठज्यू र बाहिरबाट यतिन्जेलीसम्म मेरो गीतलाई निहालेर सुनिदिनुहुने लोकपारकी मनहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै जानी नजानी भए पनि हजुरहरूमाझ बागलुङ बलेवा दोहोरी साँझको तर्फबाट मेरो ग्रुप प्रतिनिधि तथा मेरो वरिष्ठ एडमिन हुनुहुन्छ अशिम बम.ठकुरीलाई नै विशेष धन्यवाद दिन चाहन्छु। यहाँसम्मलाई मलाई आफ्नो कला र गला प्रस्तुत गर्ने मौका दिनुभएकोमा र मलाई यहाँसम्म ल्याउने मेरो आयोजक टिम बागलुङ बलेवा दोहोरी साँझलाई पनि विशेष धन्यवाद दिँदै अहिलेको बसाइबाट आफ्नो कार्य पुरा गरी हजुरहरूमा नचाहँदा नचाहँदै पनि छुटिन चाहन्छु। पक्कै पनि फेरि पनि यसरी नै अवसर दिनुहुनेछ भन्ने आशा र अपेक्षा गर्दै अहिलेको बसाइबाट छुटिन चाहन्छु। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत।
नमस्ते, नमस्कार। रात्रिकालीको बसाइमा सङ्गीतको न्यानो अभिवादन, मुटुभरिको न्यानो माया र सम्झना टक्राउन चाहन्छु। यसै लाइभ दोहोरी साँझको सो स्टेजमा जति पनि हुन्छ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
अहिलेसम्म हामीलाई साथ दिनुभयो, यहाँसम्म साथमा साथ हातमा हात दिएर अगाडि बढ्नुभयो। यसै गरेर हुनुहुन्छ आशिम बम ठकुरी र साथमा हुनुहुन्छ रितु श्रेष्ठजी हुनुहुन्छ। विशेष गरी धन्यवाद टक्राउन चाहन्छु। यसै गरेर मेरो साथमा हुनुहुन्थ्यो रामप्रसादज्यू, उहाँलाई पनि विशेष गरी धन्यवाद टक्राउँदै बिदा हुन चाहन्छु। हस्त, जय गीत जय सङ्गीत।
आजको हाम्रो एक नम्बरमा पर्नु सफल भएका कलाकार मित्रहरू हुनुहुन्थ्यो रामप्रसाद शर्माज्यू हुनुहुन्थ्यो भने हाम्रो लोकवरिष्ठ गायिका माया कुमालज्यू। यहाँहरू दुवैजनाले आफ्नो समयभित्रै पापस्तुका पुरा गरेर आजको यस साङ्गीतिक महललाई सफल बनाइदिनु भएकोमा यहाँहरू दुवैजनालाई विशेष विशेष धन्यवाद गर्न चाहन्छु भने मिठो प्रस्तुति दिनुभएकोमा यहाँहरू दुवैजनालाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु र पक्कै पनि आउने दिनहरूमा पनि हजुरको यो मिठो मचुली आवाजहरू पक्कै पनि सुन्न पाउँछु भन्दै आशा राख्दै अहिलेको बसाइबाट तपाईँहरूलाई बिदाईको हातहरू हल्लाउन चाहन्छु। हस्त, बाबाई।